श्री परमात्मने नमः। राधाराधित योगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसम्। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु सन्देश कार्यक्रमलाई देश विदेशबाट हेर्नुहुने समस्त हाम्रा आदरणीय दर्शक महानुभावहरू, जगद्गुरु नेपाल सञ्चार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतरा धामको यो प्रस्तुति, यसलाई हेर्न भनेर बस्ने हजुरहरू र यहाँ आउने विभिन्न कार्यक्रमहरू जति महत्त्वपूर्ण छन् देशका लागि, राष्ट्र उत्थानका लागि, धर्म संस्कृतिको उत्थानका लागि कति महत्त्वपूर्ण छन्, यी सबैलाई समेटेर बनाइएको यो कार्यक्रमलाई हेर्नका लागि विशेष बस्ने हजुरहरूलाई यो कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम, राधे राधेको न्यानो अभिवादन। के छ हजुर? हजुरहरू आरामै हुनुहुन्छ होइन त? भगवानको कृपा रहेको छ। उयो एउटा बुढाबुढीको भनाइ छ, भगवानले थुकी छोडे जे पनि हुन्छ, राम्रो हुन सक्छ भन्ने हाम्रा पहिले पहिलेका बुढा बुवा आमाहरूको है, वृद्ध जो हुनुहुन्छ उहाँहरूको भनाइ कति राम्रो छ। त जे होस्, हामी आज पनि उपस्थित भयौँ, हामी भयौँ, किनभने यो जगद्गुरु सन्देश कार्यक्रम यस्तै महत्त्वपूर्ण कार्यहरू लिएर नै हजुरहरूका सामु जहिले पनि आउँछ। हामी नयाँ नयाँ कुराहरू दिन्छौँ, नयाँ नयाँ जानकारी दिन्छौँ। के का लागि भन्दा ए मनुष्य हो, मनुष्य जीवन सफल पार, मनुष्य जीवन सफल पार, मनुष्य जीवन सफल पार एकातिर, अर्कातिर छ यो देशको उन्नति र प्रगतिमा लाग। यो देश नेपाल हो, यो अत्यन्त सुन्दर छ, यसको महत्त्व ज्यादै जति बयान गरे पनि नसकिने खालको छ। द्वादश ज्योतिर्लिङ्ग यहीँ छन्, कृष्णा गण्डकी जस्ती नदी, कर्णाली भेरी सेती महाकाली जस्ता नदीहरू, सप्तकोशीको त कुरै नगरौँ, जहाँ जसका किनारमा कुम्भ मेलाको आयोजना हुन्छ, कुम्भ महोत्सव हुन्छ। यी सबै कुरा आज हामीले कुन कार्यक्रमबाट पाइरहेका छौँ भन्दा यही जगद्गुरु सन्देश कार्यक्रमबाटै पाएका छौँ। र महाराजश्रीको देश उन्नतिका लागि, राष्ट्रोत्थानका लागि, राष्ट्रभक्तिका लागि जुन एउटा प्रयास छ त्यसमा होस्टेमा हैँसे हामी गरिरहेका छौँ। जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य साँच्चै नै देशभक्त सन्त हो, देशभक्त सन्त हो, यसमा कुनै विवादै छैन। कसैले रिस गर्नुपर्ने कुरा पनि छैन, डाई गर्नुपर्ने कुरा पनि छैन, जल्नुपर्ने कुरा पनि छैन, मर्नुपर्ने कुरा पनि छैन। केही छ त? किनभने उहाँले जुन समग्र राष्ट्रका लागि जुन एउटा योजना लिएर आउनुहुन्छ त्यो साँच्चै नै प्रशंसनीय छ, स्तुत्य छ। निम्बार्क सम्प्रदायमा दीक्षित रहेर सारा धर्मावलम्बीहरूलाई एक सूत्रमा बाँधेर यो देश हाम्रो हो, यो संस्कृति हाम्रो हो, अब पनि हामी फुट्यौँ भने हाम्रो मान, प्रतिष्ठा, इज्जत, गौरव, अस्तित्व सब नासिन्छ भनेर आज महाराजश्री चिन्तित हुनुहुन्छ। यस्तो सन्तलाई आज हामीले पाएका छौँ।
यस्तो सन्तलाई आज हामीले पाएका छौँ भने उहाँका कार्यहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन महत्त्वपूर्ण बन्दैछन्। यो देशको भूभागमा कहाँ कहाँ कस्ता कस्ता व्यक्तित्वहरूको जन्म भएको थियो, कस्ता कस्ता ठाउँहरू यहाँ थिए, छन्, अझै महाराजको खोज अनुसन्धान जारी छ। ल भन्नुहोस्, अब योभन्दा बढी महत्त्वपूर्ण कुरा के होला? हो, अहिले कार्यक्रममा आउँछ मनोरञ्जनात्मक विभिन्न किसिमका मान्छेलाई एकछिन नचाएर हँसाएर गर्ने, तर मर्म जुन छ त्यो मर्मले धर्म बढाउँछ। त्यसका लागि कर्म गर्नुपर्छ, यसका लागि शर्म मान्नुहुन्न भन्ने कुराका लागि महाराजको सन्देश साह्रै महत्त्वपूर्ण छ। त आज म फेरि अर्को एउटा महत्त्वपूर्ण कार्य लिएर आएको छु, महत्त्वपूर्ण जानकारी लिएर आएको छु, महत्त्वपूर्ण निम्ता लिएर आएको छु। राधे राधे। ल हजुरहरूलाई म पढेर सुनाउँछु। ल हजुरहरू एकदम ध्यान दिएर सुन्नु होला है त, कस्ता महत्त्वपूर्ण कर्महरू छन् दर्शक महानुभाव। अब हेर्नु है त, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हार्दिक निमन्त्रणा। चुलै निम्तो, निम्ता पनि एकजनालाई मात्रै हो र चुलै निम्तो सबैलाई। वैदिक सनातन धर्मका महान धर्माचार्य, ध्यान दिएर सुन्नु होला है, कति मार्मिक कुरा छ यो। त्यसैले यो देश नेपालको महत्त्व चान्चुने छैन भन्ने कुरा हजुरले सुन्दाखेरि नै थाहा पाउनुहुन्छ। वैदिक सनातन धर्मका महान धर्माचार्य, युग पुरुष, भक्ति मार्गका पथ प्रदर्शक, श्री वृन्दावन धाम स्थित श्री सनकादिक आश्रमका संस्थापक। ल हेर्नु है, हजुरहरू वृन्दावन जानु नै भएको होला। वृन्दावन धाम स्थित श्री सनकादिक आश्रमका संस्थापक, श्री राधा कृष्ण युगल उपासनाका अनन्य उपासक, द्वैताद्वैत सिद्धान्तका अनुयायी, नेपालीहरूका गौरव पुरुष, अध्यात्म रत्न, गोलोकवासी परम पूज्यपाद श्री धरणीधर शरण देवाचार्य ध्रुवदास महाराजजीको जन्मभूमि। गोलोकवासी परम पूज्यपाद श्री धरणीधर शरण देवाचार्य ध्रुवदास महाराजजीको जन्मभूमि इलाम जिल्लाको देउमाई नगरपालिका 6 फुटुकमा यही मिति 2081 फागुन 20 गतेदेखि 28 गतेसम्म नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको संरक्षकत्वमा आयोजना हुने सप्ताहव्यापी श्रीमद् भागवत महापुराणमा सहभागी भई अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान, रेडियो नेपालका पूर्व निर्देशक, पूर्व धार्मिक कार्यक्रम प्रस्तोता, प्रसिद्ध विद्वान पूज्यपाद श्री ध्रुवदास महाराजका प्रिय शिष्य, श्री ध्रुवदास महाराजका प्रिय शिष्य आचार्यवर श्री पुरुषोत्तम सापकोटाज्यूका मुखारविन्दबाट भक्तिरसले ओतप्रोत कथा प्रवचन हुने भएको हुँदा कथा श्रवण गरी जीवन धन्य बनाउन सम्पूर्ण धर्मप्राण सनातन धर्मावलम्बीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ, हार्दिक निमन्त्रणा गर्दछौँ। अब निमन्त्रणा गर्ने को हो त भन्दाखेरि अब यहाँ छ, ल हेर्नु, हाम्रो आयोजक कमिटी, फुटुकको आयोजक कमिटी, यसको कार्यक्रम पनि यहाँ पठाइदिनु भएको छ। मिति 2081 साल फागुन 20 गते मंगलबार बिहान 8:30 बजे कलश यात्रा, मण्डप पूजन तथा 1 बजे समुद्घाटन। 21 गतेदेखि 28 गतेसम्मका दैनिक कार्यक्रमहरू। बिहान 6 बजेदेखि 7 बजेसम्म नित्य पूजा, बिहान 7:30 बजेदेखि 10 बजेसम्म पाठ पारायण, बिहान 10 बजेदेखि 4 बजेसम्म कथा प्रवचन, दिउँसो 4 बजे विश्राम, दिउँसो 12:15 बजेदेखि 4 बजेसम्म कथा प्रवचन। हरेक दिन दिनको 2 बजेबाट जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट आशीर्वचन प्राप्त हुनेछ। साँझ 6 बजेबाट महात्म्य कथा भजन कीर्तन झाँकी ज्ञान मञ्च कार्यक्रम रहनेछ। 25 गते नन्दोत्सव दिउँसो 2:30 बजे, 25 गते नन्दोत्सव। हजुरलाई फेरि पनि दोहोऱ्याएर म भन्छु, 27 गते साँझ 5 बजे लक्ष्यवर्तिका प्रज्वलन तथा रात्रि जागृत। 28 गते तिलार्चन, पूर्णाहुति, तिलक पाती एवं प्रसाद वितरण। स्थान देउमाई नगरपालिका वडा नम्बर 6 फुटुक इलाम। स्थान देउमाई नगरपालिका वडा नम्बर 6 फुटुक इलाम। सम्पर्क हजुरहरूलाई टिप्न मन लाग्छ भने सम्पर्कको नम्बर पनि टिप्नुहोला, म बिस्तारै भन्छु। अथवा अब यो हजुरहरूलाई केही दिनसम्म हामी नित्य रूपमा सुनाउँछौँ, किनभने आज नसुन्नेले भोलि सुन्नुहोला, भोलि नसुन्नु हुनेले पर्सि सुन्नुहोला। त्यसैले पनि हजुरहरू आज सकेसम्म टिप्नुहोस्, केही गरी भएन भने पनि अरू दिन पनि हजुरले टिप्न सक्नुहुनेछ। 9842 62 77 19, 9842 62 77 19। अर्को 9852 055 637। फेरि मैले बिस्तारै भने है त, 9842 62 77 19 एउटा नम्बर। अर्को रहेको छ 9852 055 637। अनि त्यस पछाडिबाट आयोजकता मैले भनिहालेँ। अब भागवतको आयोजक फुटुक, यो चाहिँ देउमाई नगरपालिका वडा नम्बर 6 फुटुक इलाम। हजुरहरूलाई फेरि मैले यो एउटा बडो महत्त्वपूर्ण कुरा छ, फेरि पनि मैले सुनाएँ। हेर्नुहोस् यो ठाउँ कस्तो हो, किन त्यहाँ लाग्दैछ भन्ने कुरामा मैले हजुरलाई फेरि एकचोटि यहाँ हामीलाई आएको निम्ता पत्र एकचोटि फेरि वाचन गरेँ। ध्यान दिएर सुन्नुहोला। यो देशको इज्जत, मान, प्रतिष्ठा, गौरव, व्यक्तित्व कस्ता कस्ता हुनुहुन्थ्यो, कस्ता कस्ता व्यक्तित्वहरूको जन्म यो नेपालमा भएको रहेछ, यी भन्ने कुरा यसले पनि एक किसिम समेटेको छ। मैले फेरि हजुरलाई भने है त, श्री राधा सर्वेश्वर विजयते श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जगद्गुरु श्री निम्बार्काचार्य विजयते तराम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ वैदिक सनातन धर्मका महान धर्माचार्य युग पुरुष, वैदिक सनातन धर्मका महान धर्माचार्य युग पुरुष, भक्ति मार्गका पथ प्रदर्शक, वृन्दावन धाम स्थित श्री सनकादिका आश्रमका संस्थापक। यहाँ छ बडो महत्त्वपूर्ण कुरा, वृन्दावन धाम स्थित श्री सनकादिका आश्रमका संस्थापक, श्री राधा कृष्ण युगल उपासनाका अनन्य उपासक, द्वैताद्वैत सिद्धान्तका अनुयायी, नेपालीहरूका गौरव पुरुष, अध्यात्म रत्न, गोलोकवासी परम पूज्यपाद श्री धरणीधर शरण देवाचार्य ध्रुवदास महाराजजीको जन्मभूमि। सनकादिका आश्रमका संस्थापक भएर तर त्यस्ता व्यक्तित्व नेपालमै जन्मनु भएको थियो, जसको जन्म नेपालकै अघि हामीले जुन भन्यौँ त्यही ठाउँमा जन्मभूमि इलाम जिल्लाको देउमाई नगरपालिका 6। ल हेर्नु, सनकादिका आश्रमका संस्थापक तर नेपालका पुत्र रत्न, नेपाल आमाका सपूत, जसको जन्म रहेको थियो ध्रुवदास महाराजजीको जन्मभूमि इलाम जिल्लाको देउमाई नगरपालिका फुटुकमा यही मिति 2081 फागुन 20 गतेदेखि 28 गतेसम्म नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको संरक्षकत्वमा आयोजना हुने सप्ताहव्यापी श्रीमद् भागवत महापुराणमा सहभागी भई अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान, रेडियो नेपालका पूर्व निर्देशक एवं पूर्व धार्मिक कार्यक्रम प्रस्तोता, प्रसिद्ध विद्वान पूज्यपाद श्री ध्रुवदास महाराजका प्रिय शिष्य, जसको जन्मभूमि जो संस्थापक हुनुहुन्थ्यो सनकादिक आश्रमका, उहाँकै शिष्य हुनुहुन्छ हाम्रो गुरुदेव पुरुषोत्तम सापकोटा। ध्रुवदास महाराजका प्रिय शिष्य आचार्यवर श्री पुरुषोत्तम सापकोटाज्यूका मुखारविन्दबाट भक्ति रसले ओतप्रोत कथा प्रवचन हुने भएको हुँदा कथा श्रवण गरी जीवन धन्य बनाउन सम्पूर्ण धर्मप्राण सनातन धर्मावलम्बीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ है। मैले यो हजुरलाई फेरि भने, यहाँ दुई तीनटा कुरा छन् भक्त सज्जन। हामी धेरै वृन्दावन गएका छौँ, सनकादिक आश्रममा प्रवेश पनि गरेका हौँला, भरिसके त्यहाँको प्रसादी पनि लिएका हौँला, कति त्यहीँबाट पढेर आउने विद्वानहरू पनि अहिले यहाँ हुनुहोला, जसको जन्म त्यो सनकादिक आश्रमलाई संस्थापना गरेर त्यसलाई आज यसरी माथि पुर्याउनमा नेपाल आमाकै सपुत, नेपाल आमाकै छोरो, नेपाल आमाकै काखमा जन्मिएर हुर्किएर बढेर अनि वृन्दावनमा गएर सनकादिक आश्रम जस्तो महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण र प्रचलित आश्रम स्थापना गर्न सफल, त्यस्तो व्यक्तित्व धरणीधर शरण देवाचार्य ध्रुवदासजीको जन्मभूमि इलाममा रहेछ। त्यहाँ उहाँकै शिष्य निम्बार्क सम्प्रदायमा दीक्षित प्रशिक्षित हाम्रो आचार्यवर पुरुषोत्तम सापकोटाज्यूका मुखारविन्दबाट हुने यो कार्यक्रममा हजुरहरू सबैलाई निम्ता। समादरणीय भक्त भागवत, नेपालको यत्रो महिमा आज हामीले को मार्फत पाउँदैछौँ हजुरहरूलाई याद छ नि? अरूहरूले आफ्नो आफ्नो डम्फु बजाएको हुनुहुन्छ, गर्नुभएको छ, तर समग्र नेपालको ठाउँ ठाउँमा गएर कहाँ को जन्मिएको थियो, नेपालका व्यक्तित्वहरू कहाँ को जन्मिएका थिए, कस्ता थिए भनेर खोजी नीति गर्ने व्यक्तित्व चाहिँ खोइ खोइ, यो त प्रश्न चिन्ह वाट भने जस्तो आयो त। नेपालमा यस्ता व्यक्तित्वहरूको जन्म भएको रहेछ त। अहिले पनि वृन्दावनमा हाम्रा नेपालका धेरै नेपाल आमाका छोराहरूले आश्रम चलाउनु भएको छ। अहिले पनि हजुरहरू जानुभयो भने त्यहाँ यो त्यो वृन्दावनको वरिपरि हेर्ने हो भने धेरै नेपालका छोराहरूले गएर आश्रम चलाइराख्नु भएको छ। चामुण्डा कोलोनीमा अहिले पनि धेरै आश्रमहरू छन्। चामुण्डा कोलोनीमा त्यहाँका धेरै आश्रमहरू, राधा माधव आश्रम अघि, त्यसै गरी परतिर गएर तुलसी वाटिका, त्यसै गरी सनकादिक आश्रम, त्यसै गरी हरिव्यास निकुञ्ज, यी आदि गरिएका धेरै आश्रमहरूमा अहिले पनि नेपाल आमाका छोराहरू त्यहाँ सञ्चालन गरेर बसिराख्नु भएको छ। अहिले त सञ्चालन गर्ने मात्रैको कुरो या त संस्थापककै कुरो आयो। यस्ता व्यक्तित्वहरू नेपालमै जन्मनु भएको थियो। आज खोजी नीति गर्ने व्यक्ति कोही नहुँदाहरू यस्ता व्यक्तित्वहरू ओझेलमा पर्न लाग्नु भएको थियो। तर जगद्गुरु महाराज श्री मेरो मात्रै नाउँ चलोस् होइन, मलाई नै पुजिदिउन् भन्ने होइन, मलाई मानुन् नमानुन् मतलब छैन। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदाहरि। हे नेपाल आमाका सन्तानहरू, ठिक छ, मलाई भरिसके गाली गर, सत्तो शराब गर, धारै हात लगाऊ, तर नेपालको उन्नति चाहिँ गर्दैन। महाराष्ट्रको यही छ भनाइ, खुब गाली गर, मलाई के के भन्नुपर्छ भन, आउने जति शब्द सबै प्रयोग गर, तर नेपालको चाहिँ उन्नति गरिदेऊ न भन्नुहुन्छ। आज हेर्नु, यो जानकारी यतिका वर्षसम्म कुनै विद्वानले हामीलाई दिनु भएन। विद्वान त हुनुहुन्थ्यो होला, अनि महाराष्ट्रकै रिस गर्ने फेरि यही अचम्म लाग्छ क्या। कस्तो कस्तो विचित्रको यो संसार, यो नेपाल, विशेष गरी त नेपाल भनौँ। आज नेपालको उन्नति र प्रगति नहुनुमा यस्तै कुरा हो। गर्ने मान्छेलाई हौसला दिनु, उत्साह दिनु, जोस जाँगर थपिदिनु, हामी पनि छौँ है भनिदिएदेखि नेपाल आमाको मुहार कति उज्यालो हुन्थ्यो होला। हजुर, हामी कति भाग्यमानी हुन्थ्यौँ होला। हाम्रा सन्तानहरूले बाहिर जानुपर्ने थिएन होला। यहीँ परिश्रम गरेर, यहीँ काम गरेर, बाबुआमाका काखमा बसेर, बुवा आमाको सेवा गरेर, आफ्ना सन्तान श्रीमती छोराछोरीहरूसँग हाँस्दै खेल्दै बस्दै जीवन बिताउन पाउनुहुन्थ्यो होला। आज लाखौँ नेपालीहरू विदेशमा गएर पसिना चुहाएर यहाँ बाबुआमा मर्दाखेरि पानी खुवाउन पाउने अवसरबाट वञ्चित हुँदै काजक्रिया गर्न पनि आउन नपाउने अवस्थामा कति हुनुहुन्छ। त्यो पीडा उहाँहरूलाई थाहा होला कि त बाबुआमालाई नै थाहा होला। तर होइन है, अब नेपाललाई यस्तो नपारौँ न, हामी सबै मिलेर जुरुक्क उठाउन भनेर जगद्गुरु महाराजश्रीको सत्प्रयास रहेको छ। खोजी नीति गर्नुहुन्छ। हामी वृन्दावन जान्छौँ त यस्ता यस्ता व्यक्तित्वहरू अहिले नेपालमै हामीले छन् यी जन्मिएका हुन् भन्ने थाहा पाउँदा हर्षका आँसु बग्दैनन् हाम्रा। अनि यस्तो खबर गरिदिने जगद्गुरुलाई सम्झेर हामीले नमन गर्नु पर्दैन। तसर्थ भक्त सज्जन हजुरहरू त्यहाँ गइदिनु होला, आइदिनु होला। हाम्रो अत्यन्त मिठासपूर्ण वाणीले परिपूर्ण हुनुभएको हाम्रो आदरणीय दाजु पुरुषोत्तम सापकोटा, उहाँका मुखारविन्दबाट भागवतको कथा, त्यसमाथि पनि हरेक दिन दिउँसो 2 बजेदेखि त महाराजश्रीकै आशीर्वचन। आहा, यो सौभाग्य कहाँ पाउनु भने यो सौभाग्यबाट हामी वञ्चित नहौँ। हजुरहरूलाई यो चुलै निम्तोको मैले आजको यो कार्यक्रमबाट अब भनिरहन्छु, म भनिरहन्छु, 2-4 दिनसम्म लगिरहन्छु, किनभने हामीले सुन्नुपर्छ, सुनाउनुपर्छ। तर हजुरहरू सबैको त्यहाँ शुभागमन होस् है, किनभने ती व्यक्ति ध्रुवदास महाराजजी जसको नाम लिँदाखेरि पनि आनन्द आउँछ, त्यस्ता व्यक्ति जन्मिएका ठाउँमा हामीले पाइलो मात्रै टेक्न पायौँ भने पनि हाम्रो जीवन धन्य धन्य हुन्छ। त्यहाँको माटो पवित्र छ, जहाँ जन्मिएको व्यक्तिले आज वृन्दावनमा गएर त्यत्रो सनकादिक आश्रम संस्थापन गरेर यत्रो वृन्दावनको एउटा प्रमुख आश्रमको रूपमा त्यो रहेको छ। फेरि महाराजश्रीका मुखारविन्दबाट पनि हरेक दिन दिउँसो 2 बजेदेखि आशीर्वचन, जुन आशीर्वचनमा भगवत प्रेम, देश प्रेम, बस यी दुईटा कुराभन्दा केही हुँदै हुँदैन। देश प्रेम महाराजश्रीको हेर्नुहोस्, कुम्भ महोत्सव नेपालमा स्थापना भयो त महाराजश्रीकै प्रयासले, हजुरहरू सबैको सत्प्रयासले अहिले नेपालको सुदूर पश्चिममा 75 फिट अग्लो नेपाल माताको मूर्ति पनि त बन्दैछ। हामी हजुरहरूसँग यही टेलिभिजन मार्फत आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम सञ्चालन गरेर ल है फेरि पुगेन, अब फेरि चाहियो है भनेर भनिरहेका छौँ, जानकारी दिइरहेका छौँ। त त्यो सत्कार्य महाराजश्रीबाटै। देशका विभिन्न भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीमा 4वटा जगद्गुरु पीठहरू स्थापना भइसके भने पनि भयो। भैरहवाको एउटा बाँकी थियो, त्यो पनि त्यहाँका भक्तहरूले भव्य बनाइसक्नु भएको खबर हामीलाई आउँदैछ। हामी त्यस सम्बन्धी पनि कुनै जानकारी आए पक्कै आउँछ, हजुरहरूलाई जानकारी गराउने नै छौँ। छतारा जहाँ गुरुकुल छ, गौशाला छ, प्रथम जगद्गुरु पीठ, अर्को जगद्गुरु आश्रम काठमाडौँ शङ्खमूल, त्यसै गरी बीचमा कति कति हाम्रो यता सर्लाहीतिर पनि त्यत्तिकै छ, काठमाडौँमा त्यत्तिकै छ, पोखरामा कुम्भ अन्नक्षेत्र सहित छ, त्यसपछि गएर उता जोमसोममा अन्नक्षेत्र सहित छ, उत्तरामनाय दक्षिणामनाय भैरहवामा छ, महाकालीमा शारदा पीठ छ। ल हेर्नु त, यस्ता यस्ता कार्य गरेर आज महाराजश्रीले हामीलाई के भन्नु, कति गुण लगाएको भन्नु, कस्तो गुण लगाएको भन्नु, कत्रो गुण भन्नु, हजुरहरू आफै विचार गर्नुहोला। परन्तु हामी यही एउटा निवेदन गर्दछौँ भक्त सज्जन, महाराजश्री जगद्गुरु बनेर गमक्क बसेर भित्र पस्दाखेरि पनि अनुमति मागेर फोटो खिच्न पनि पैसा तिरेर त्यस्तो व्यक्तित्व होइन। मैले अघि नै भने, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदाहरि। अरूलाई मान दिएर सम्मान दिएर आफू सबभन्दा तल बस्न चाहने जगद्गुरु, चिन्नेले पो चिन्छ। जगद्गुरु चिन्नेका लागि श्रीखण्ड, नजान्नेका लागि खुर्पाको बिँड भन्ने उखान जस्तै हो। हजुरहरू जानुहोस्, आफै उठेर भोजन प्रसाद दिन पनि तयार, मान सम्मानको पनि कुनै खाँचो छैन, सामान्य लवाई खवाई, कुनै मान सम्मान छैन। कहिले फ्याङल्याङ फ्याङल्याङ त्यत्तिकै हिँड्नुहुन्छ, हिँड्नका लागि पनि न कुनै गाडी भेटे चढिहाल्नुहुन्छ, नभए दौडिहाल्ने हो। तर चिन्ता के छ? देश विकास, राष्ट्रको विकास, यो नेपालको विकास गरौँ, देशको विकास गरौँ। हेर्नु, समुद्र मन्थन भएको देश नेपालै हो भनेर दुधकुण्ड, जो सोलुखुम्बु जिल्लामा रहेको दुधकुण्डलाई समुद्र मन्थन क्षीर सागर भनेर, ल हेर्नु, यतातिर क्षीर सागर, अर्कातिर दुधकुण्ड। यो नेपालीमा पनि दुधकुण्ड भन्दा त बुझियो त, एकातिर क्षीर सागर, अर्कातिर दुध। ल हेर्नु, क्षीर भनेको दुध, दुध कुण्ड, दुध कोशी। ल हेर्नु, भने नेपालमै रहेनछ, तर खोजी नीति चाहियो नि, खोजी नीति चाहियो। यसरी आज हामीलाई जगद्गुरु महाराजले जुन बाटो देखाइदिनु भएको छ भक्त सज्जन, हामी बडा भाग्यमानी छौँ, हामी गौरवशाली छौँ। तर यो मौकालाई चिनेर हामीले केही गर्न सक्यौँ भने मात्रै हो, नत्र भने उही सुन्ने र उडाइदिने मात्रै हो भने त केही हुँदैन। तसर्थ समय यही त हो। प्राविधिक मित्रहरूले ल है ल है अब समय सकियो भन्न थाल्नुभयो, उहाँहरूले पनि फेरि अर्को कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो टेलिभिजनलाई पनि धन्यवाद, यो कार्यक्रम प्रायोजन गरिदिने हजुरहरूलाई पनि धन्यवाद, सुनिदिनेहरूलाई पनि धन्यवाद। हेर्नुहोस्, हजुरहरू सबै धन्यवादका पात्र। त यस्तो महत्त्वपूर्ण कार्यक्रम फेरि आउँदैछ। मैले हजुरहरूलाई भनिहालेँ, फागुन 20 गतेदेखिको यो कार्यक्रम हो। तसर्थ हजुरहरू सबैजना त्यहाँ पाल्नुहोला। मैले एकचोटि फेरि निम्ता पढेर अनि यो कार्यक्रम बिट मार्छु है त। वैदिक सनातन धर्मका महान धर्माचार्य यज्ञ पुरुष भक्ति मार्गका पथ प्रदर्शक वृन्दावन धाम स्थित श्री सनकादिका आश्रमका संस्थापक श्री राधाकृष्ण युगल उपासकका अनन्य उपासक, उपासनाका अनन्य उपासक, द्वैताद्वैत सिद्धान्तका अनुयायी, नेपालीहरूका गौरव पुरुष, अध्यात्म रत्न, गोलोकवासी परम पूज्यपाद श्री धरणीधर शरण देवाचार्य ध्रुवदास, ध्रुवदास नामबाट चिनिन्छ उहाँलाई, धरणीधर शरण ध्रुवदास महाराजजीको जन्मभूमि इलाम जिल्लाको देउमाई नगरपालिका 6 फुटुकमा यही मिति 2081 फागुन 20 गतेदेखि 28 गतेसम्म नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषण श्री बाल सन्त मोहन शरण देवाचार्य महाराजजीको संरक्षकत्वमा आयोजना हुने सप्ताहव्यापी श्रीमद् भागवत महापुराणमा सहभागी भई अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान रेडियो नेपालका पूर्व निर्देशक एवं पूर्व धार्मिक कार्यक्रम प्रस्तोता प्रसिद्ध विद्वान पूज्यपाद श्री ध्रुवदास महाराजजीका प्रिय शिष्य आचार्यवर श्री पुरुषोत्तम सापकोटाज्यूका मुखारविन्दबाट भक्तिरसले ओतप्रोत कथा प्रवचन हुने भएको हुँदा कथा श्रवण गरी जीवन धन्य बनाउन सम्पूर्ण धर्मप्राण सनातन धर्मावलम्बीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। अब निमन्त्रणा गर्ने हुनुहुन्छ उहाँहरूले हामीलाई निम्ता गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ कार्यक्रम है त। मैले भनिहालेँ। अब मूल आयोजक समिति कार्यक्रम सहित 81 फागुन 20 गतेदेखि बिहान 8:30 बजे कलश यात्रा, 2081 फागुन 20 गते मंगलबार बिहान 8:30 बजे कलश यात्रा, मण्डप पूजन, 1 बजे समुद्घाटन, 21 गतेदेखि 28 गतेसम्म दैनिक कार्यक्रमहरू, बिहान 6 बजेदेखि 7 बजेसम्म नित्य पूजा, बिहान 7:30 बजेदेखि 10 बजेसम्म पाठ पारायण, बिहान 10 देखि 4 बजेसम्म कथा प्रवचन, दिउँसो 4 बजे विश्राम, दिउँसो 12 बजेदेखि 12:15 बजेदेखि 4 बजेसम्म कथा प्रवचन। हरेक दिन दिनको 2 बजेबाट जगद्गुरु महाराजका मुखारविन्दबाट आशीर्वचन, साँझ 6 बजेबाट महात्म्य कथा भजन कीर्तन झाँकी ज्ञान मञ्च आदि आदि। 25 गते नन्दोत्सव दिउँसो 2:30 बजे, 27 गते साँझ 5 बजे लक्ष्यवर्तिका प्रज्वलन तथा रात्रि जागृत, 28 गते तिलार्चन पूर्णाहुति तिलकपाती एवं प्रसाद वितरण। स्थान देउमाई नगरपालिका वडा नम्बर 6 फुटुक इलाम। सम्पर्क नम्बर 98 42 62 77 19, 98 52 055 637। यति भन्दै अब समयले बिदा दिइसकेको छ। हजुरहरू सबैलाई पुनः हार्दिक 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 मङ्गलमय कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि हजुरबाट बिदा लिन चाहन्छु। हवस् त, यहाँहरूको हरेक समय मङ्गलमय बनोस्, उत्पादनमूलक बनोस्। जय जय श्री राधे श्याम।
गुरुदेव।